मन को कथा, मन को कथा।
नमस्कार दर्शकवृन्द, मन को कथा कार्यक्रमको आठौं भाग लिएर म प्रस्तोता मुकेश मुकु शर्मा उपस्थित भइसकेको छु। औ कार्यक्रममा यहाँहरू सबैलाई स्वागत जनाउन चाहन्छु। आजको यस मन को कथा कार्यक्रमको आठौं भागमा मैले आदरणीय गुरुआमा डाक्टर साङमु लेप्चाले यस मन को कथा कार्यक्रमलाई अत्यन्तै रुचाएर उपलब्ध गराइदिनु भएको उहाँको उत्कृष्ट कथा फिलिङ्गो लिएर उपस्थित भइसकेको छु। फिलिङ्गो कथाको शीर्षक नै अत्यन्त प्रतीकात्मक रहेको छ, जसको अर्थ आगोको झिल्का हुन जान्छ। यसर्थ फिलिङ्गो कथा तपाईहरू समक्ष प्रस्तुत गर्न अघि आदरणीय गुरुआमा डाक्टर साङमु लेप्चाको छोटो परिचय राख्न चाहन्छु। दर्शकवृन्द, मन को कथा कार्यक्रमको औचित्य भनेको नै ती व्यक्तित्वहरूको परिचय गराई उहाँहरूको सम्मान गर्नु हो, जसले हाम्रो नेपाली भाषा साहित्यको सम्वर्धन हेतु महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहनु भएको छ। र त्यही क्रममा आज मेरो मन को कथा कार्यक्रममा आदरणीय गुरुआमा डाक्टर साङमु लेप्चालाई लिएर आएको छु। डाक्टर साङमु लेप्चाको जन्म 19 अगस्त 1962 सालमा सामसिङमा भएको हो भने उहाँको पिता स्वर्गीय मार्छिरिङ लेप्चा अनि माता लामित लेप्चाको कोखबाट उहाँको जन्म भएको हो। यसरी नै स्वर्गीय मोहनलाल गिरी उहाँको अभिभावकको रूपमा रहेको हामी थाहा पाउन सक्छौँ। हाल उहाँको स्थायी ठेगाना सिंहमारी लिम्बुगाउँ दार्जिलिङ रहेको छ अनि उहाँको पतिको नाम सुरज मोक्तान हो, जो एक प्रसिद्ध साहित्यको क्षेत्रमा उहाँको विभिन्न कृतिहरू पनि हामी प्रकाशित भइसकेको पाउन सक्छौँ, जसमा उहाँको पहिलो प्रकाशित रचना परिहार कथा सङ्ग्रह 2002 सालमा, त्यसपश्चात क्रमैले पैयुँ फेरि फुल्ने आशामा कथा सङ्ग्रह 2007 साल, अव्यक्त कथाहरू कथा सङ्ग्रह 2010 साल, त्यसरी नै वन संसार बाल उपन्यास 2012 साल र यस वन संसार बाल उपन्यासको हामी बङ्गला तथा अङ्ग्रेजी अनुवाद पनि पाउन सक्छौँ। र यस वन संसार बाल उपन्यासलाई श्रीमान सुबोधय च्याटर्जीले बङ्गला भाषामा पनि अनुवाद गरेका छन् भने श्रीमती कान्ति विष्टले अङ्ग्रेजी भाषामा पनि 2019 सालमा अनुवाद गरिसकेकी छिन्। यसरी नै उहाँको अर्को कृति रहेको छ बालकथा सङ्ग्रह मन मञ्जरी, जसको प्रकाशन 2013 सालमा भएको हो भने आकाशबेली उपन्यास 2019 सालमा प्रकाशित भइसकेको छ। यसको अतिरिक्त पनि उनको शान्तिव्रत कृति प्रकाश उन्मुख रहेको छ, जो चाँडै प्रकाशनमा आउनेछ। यसरी नेपाली साहित्यको सम्वर्धन हेतु आधा दर्जनभन्दा अधिक कृतिहरू पस्किसक्नुभएकी कथाकार तथा उपन्यासकार डाक्टर साङमु लेप्चा विभिन्न सम्मानद्वारा पनि सम्मानित भइसकेकी छिन्, जसमा प्रतिभा मञ्च सोनादा दार्जिलिङद्वारा 2012 सालमा, हाम्रो स्वाभिमान ट्रस्टद्वारा कवि हरिप्रसाद गोर्खा राई राष्ट्रिय पुरस्कार 2021 सालमा, अन्य उहाँले प्राप्त गर्नुभएका विभिन्न सम्मानहरूमा क्रमैले नेपालबाट देवकोटा शताब्दी सम्मान, पटियालाबाट नारी गौरव सम्मान, नेपाली साहित्य सम्मेलन दार्जिलिङ, त्यसरी नै वसुधा, यस्तै प्रकारले खुल्ला साहित्यिक मञ्च दार्जिलिङ, गोर्खा लाइब्रेरी खरसाङ, सामसिङ जनकल्याण मण्डल आदि आदिबाट पनि उनी सम्मानित भइसकेकी छिन्। यसरी बहुप्रतिभाकी धनी आदरणीय गुरुआमा डाक्टर साङमु लेप्चा हाल बर्नस्पेक उच्च माध्यमिक विद्यालयमा प्रधान अध्यापिकाको रूपमा कार्यभार सम्हाल्दै आइरहेकी छिन्। र दर्शकवृन्द, साहित्य के हो त भनी प्रश्न गर्दा साहित्य निलो स्वच्छ आकाश हो जसमा विश्व ब्रह्माण्ड अटाउन सक्छ भन्ने विचार राखेकी हाम्री आदरणीय गुरुआमा डाक्टर साङमु लेप्चाको यो छोटो मिठो परिचय पश्चात अब उहाँले यस मनको कथा कार्यक्रममा उपलब्ध गराइदिनु भएको उहाँको उत्कृष्ट कथा फिलिङ्गो सुरु गरौँ है त। फिलिङ्गो शब्दको प्रतीकात्मक अर्थ आगोको झिल्का रहेको छ। यसर्थ कथाले के बुझाउन चाहेको छ सुनौ अनि अन्त्यसम्म तपाईहरुले साथ दिनुहुनेछ भन्ने आशा साँच्दैछु। र यस फिलिङ्गो कथा यस्तो रहेको छ। बाहिर कर्फ्यू लागेको छ, जनता घरभित्र। घर अफिसको कामले व्यस्त हुने सदा अब जनता घरभित्र भएपछि कथा कविता र घरको नित्य कर्ममा व्यस्त छु आफू। छोरा बेङ्गलोर, छोरी आफ्नै काममा व्यस्त, श्रीमान चित्र कोर्छन् आफ्नै धुनमा। एकहोरो मानसिकतामा कुण्ठको भुवरी चल्दैछ। केही समय अघि फेसबुकमा भेट भएको थियो, त्योभन्दा अघि कलेज पढ्दाको परिचय, तर समय र परिस्थितिले विपरीत दिशामा लाग्न परेको थियो। आज अनलाइनमा बस्छु, ठ्याक्कै भेट भयो अनि सोध्छु, कस्तो छौ शेखर? शेखर भन्छ, ठिकै छु दिपा, यत्रो दिन पश्चात मेरो याद कसरी आयो? दिपा भन्छे, याद आएर के गर्नु, फुर्सद पनि त हुनु पर्यो नि। अनि आज नि, आजकल यहाँ जनता घरभित्र र नै फुर्सदै फुर्सद छ। बडो गजबको कुरा, कसरी जनता घरभित्र? बङ्गालले कर्फ्यू लगाएपछि केही त गर्नु पर्यो, अनि त जनता घरभित्र। दार्जिलिङ टाइम्स हेर न, सबै खबर पाइहाल्छौ त। दिपाले यति भन्न साथ शेखर भन्छ, गाह्रो भइसक्यो काम गरी खान। दिपा जवाब दिन्छे, यतै काम गर्नु हुँदैन र त्यत्रो पढेपछि? शेखर भन्छ, त्यत्रो के इन्जिनियरिङ पढे मुताबिक कहाँ काम पाइन्छ र, परिश्रमको फल। पुनः दिपा सोध्छे, सिरियाको हालखबर भन न, इन्डियनहरू फर्कँदैछन् अरे नि। हामीलाई त खासै प्रभाव परेको छैन, तर अनेपाली इन्डियनहरूलाई चाहिँ निकै चर्को पार्दैछ। निश्चित बस्ने चाहिँ सकिराखेको छैन हामी पनि। तिम्रै कुरा गर न दिपा। मेरो त त्यही हो, जनता घरभित्र, श्रीमान हिमाल बनाउन व्यस्त, म तिमीसित कुरा गर्न व्यस्त। दिपा सोचे, यता फर्कने विचार छैन तिम्रो? शेखर भन्छ, छ नि, तिमी कस्तो भयो हेर्नु मन लागेको छ। प्रोफाइलमा नै भेटिहाल्छौ नि, त्यस्तै छु, अलिक फुलेको कपाल छ, रिङ्कल्स चाहिँ देख्दैनौ कारण कलर र फेसियलले। शेखर पनि हाँस्दै भन्छ, हा हा हा, त्यो त हेर्नै मन थियो मलाई, त्यही भएर तिमीलाई हेर्नु बहुत इच्छा छ। लौ त साथी, बन्द गरौँ है, फेरि कुनै दिन लाइनमा बसौँला, बाई बाई भनी बिदा लिन्छे दिपा। बाई बाई भनी जवाब दिन्छ शेखर। र म अब पुनः अफलाइन हुन्छु। त्यस्तो भयमा बाँच्नुपर्ने बाध्यता शेखरको हो, बाध्यता छ। पुस्तौनी जग्गा बेचेर पढाइन् आमाले, त्यो फिर्ता गर्नु छ। बिचरा छोरोको भविष्य र राधाका इच्छाहरू पुरा गर्नु छ उसले। त्यहाँको गृहयुद्धले तिम्रो सपनाहरू चकनाचुर त पारेन लेखे, तर त्यो लहरलाई ब्याक स्पेसले हटाइदिए अनि फेरि लेखे, तिम्रा सपनाहरू जीवन्त भई साकार होस्।
खेदुवा हुनु पर्यो, अनेकौं लान्छना सहनु पर्यो, बाध्यता, सिमाना सिमानामा देशलाई रक्षा गर्ने जातिको कति विघ्न, बाध्यता, सङ्घर्ष, अनि कहिलेसम्म यसरी लाचारपनमा जिउनु पर्ने, विदेश लाग्नु, कुण्ठित भई बाँच्नु, आफूले आर्जन गरेको विद्या र व्यावहारिक ज्ञान पराए देशलाई बेच्नुपर्ने बाध्यता, कति कति बाध्यताहरूले छेकामारी खेलेको यो जीवन सोच्न के बेर लागेथ्यो। चिनारो आवाजले झसङ्ग भए। औ दिपु, हेर त कञ्चनजङ्घा कस्तो भएछ? श्रीमानको प्रश्न। चित्रकारज्यूको स्वरचित स्वरतिर म लम्के कोठामा पुग्छु। अहो, कति सुन्दर भएछ, तर कता कता फिक्का देख्दैछु, रङले हो वा मनको हेराइले? किन र? श्रीमानको प्रश्न। जनता घरभित्र छ, जनताको आकांक्षा पराधीनता बस्छ। यो हिमाल अति सुन्दर देख्ने समय आएको छैन। कञ्चनजङ्घाको मनमोहक चित्र बनाउन सक्नु भएकै छैन। यहाँ घरभित्र बसेर बनाउँदा कहाँ हुन्छ र? अलिक आर्टिफिसियल देखिँदैछ। यस्तो बेला नबनाएकै बेस। बरु तपाईँले घरको छतबाट दार्जिलिङ सहरलाई हेरेर बनाउनु भए त्यसको छातीमा बिजेका पीडाहरू देखिनेछ होला। कि त आफू जस्तै डिग्री र तालिम पाएर कपाल पाकेका ती हजारौंका डेथ डिजायर भएकाहरूको चित्र बनाउन सक्नुहुनेछ। अझ भनौँ के भन न, सीता द्रौपदी होइन है, रौद्र रूप काली चण्डिका झैँ दामिनीको चित्र बनाउनुहोस्। अझ अर्को कस्तो भने नाबालिकाको अस्मिता लुटेर हत्या गर्नेलाई सडक माझमा झुन्डाएर गोली ठोकेका प्रत्यक्षदर्शीहरूसँगै एउटा बाटुलो चित्र बनाउनुहोस्। अनि अर्को पनि भनौँ, पुलिङ र स्त्रीलिङ्ग बाहेक तेस्रो लिङ्ग जो घर परिवार समाजबाट अवहेलित भएर विदेशिनु परेको र आफ्नो छुट्टै पहिचान बनाउन गरेको सङ्घर्षको कथालाई चित्रमा उतार्नुहोस्। अझै कति छन् कति छन् पीडा व्यथाका कथा। भयो भयो, एकछिनपछि एकपछि अर्को, अर्कोपछि अर्को कथा व्यथाहरू चित्र बनाउन त सकिन्छ, तर के ती चित्रहरूले असर पार्ला ल? श्रीमानको प्रश्न। दिपा भन्छ, आज नभए पनि कुनै समय अवश्य इतिहासका पानाहरूमा सजिन सक्छ, अनि त एउटा युग सकेर नयाँ युगको सुरुवात होला। यति भनेर सानो बरन्डाबाट पहाडी डाँडाहरू हेरिपठाउँछु। क्षितिजमा रहल पहल घामका छिटाहरू रहेका छन्। आकाश अँध्यारो कालो मेघले ढाकेको छ। दार्जिलिङलाई अँध्यारोले छोप्दैछ। सिरियाको सम्झना आउँछ। यति बेला आतङ्कित मनले शेखरको परिवार, आमाको सपना, आफ्नो देशको तृष्णाले व्याकुल भई सायद मलाई पनि सम्झन्दै होला। त्यति नै बेला किलिङ किलिङ घन्टी बज्यो। साँझ बत्ती बालिसकिन् सासु आमाले। म लाग्छु भान्सा घरतिर। भोलिपल्ट घरको सबै काम सिद्ध्याए पश्चात म पुनः अनलाइनमा बस्छु। शेखर अघि नै बसिसकेछ। हाम्रो बातचित सुरु भयो। तिमी अनलाइनमा छौ भन्ने आभास भएर नै म पनि बसे। कस्तो छौ भनी दिपा प्रश्न गर्छे। ठिकै छु, शरीर मात्र यहाँ, सारा मन त्यही मेरो गाउँ, मेरो देश र तिम्रो सहर दार्जिलिङमा भनी शेखर जवाब दिन्छ। बाध्यता र व्यवस्थाको कण्ठी लगाएपछि जसरी पनि त बस्नु नै पर्यो। दिपाले जवाब दिन्छे। एक दिन आउनेछ तिम्रो सुन्दर परिवारको समीपमा तिमी हुनेछौ सदाको निम्ति। खोइ त गोल्ड लाइफ बिताएर बाँचे कुचेको लाइफमा के मजा आउँछ होला र, त्यही पनि नपाइने हो कि? हन कस्तो कुरा गरेको, पाइन्छ नि, लेखेर ढाडस दिए। अझ ऊ लेख्छ, जीवनको के भरोसा, आज छ भोलि छैन। म अझ लेख्छु, अजम्बरी जीवन होइन, तर हामी जति बाँच्न सक्छौँ त्योभन्दा पहिले हाम्रो ठाउँको मानचित्र बदलेको होस्, हाम्रो भावी सन्तानको इतिहास सुनौला अक्षरले सजिएको होस्, होइन र शेखर?
लेखेर उत्तर नपर्खी अफलाइन हुन अघि बाई बाई लेखेर बिदा हुन्छु। श्रीमान हिजोको कञ्चनजङ्घालाई फिनिसिङ टच दिँदै रहेछन्। एकाग्र मन लिएर म भनी पठाउँछु, गोर्खाल्यान्डको मानचित्रमा विभिन्न जातिले जातीय पोसाक पहिरेर राष्ट्रिय गीत गाउँदै गरेको ठुलो चित्र बनाउनुहोस्, विश्व नै त्यो चित्रको नमुना होस्। कस्तो झस्याङ्ग भयो तिमी बोल्दा त, श्रीमानले जवाब दिन्छ र यतिमा यस फिलिङ्गो कथाको अन्त्य भएको छ। र दर्शकवृन्द, आदरणीय डाक्टर साङमु लेप्चाको फिलिङ्गो कथाको वाचनसँगै कथाकार स्वयंले पनि आफ्नो कथा फिलिङ्गोको अर्थ तथा यो कथा लेख्नुको उद्देश्य बारेमा यसरी आफ्नो विचार व्यक्त गरेकी छिन्। सुनौ है त।
नमस्कार, म डाक्टर साङमु लेप्चा दार्जिलिङबाट र युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोतावृन्दमा हार्दिक न्यानो अभिवादन टक्राउँदछु र मुकेश मुकु शर्माद्वारा सञ्चालित युट्युब च्यानलको मनको कथा अन्तर्गत मेरो कथा फिलिङ्गोलाई प्रस्तुत गरिदिनु भएकोमा हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु। फिलिङ्गो कथा शीर्षक प्रतीकात्मक रहेको छ र फिलिङ्गोको अर्थ हो आगोको झिल्का। र 2017को जुन आन्दोलन भयो, 105 दिनसम्म जनता घरभित्र बस्नुपर्ने जुन बाध्यता थियो, त्यही बाध्यता भित्र उकुस मुकुस रहेका मानिसको मनको कुराहरू आगोको झिल्का झैँ यत्रतत्र छरिरहेको थियो। त्यही अनुरूप मेरो फिलिङ्गो कथा सृजना हुन सक्यो। र अन्तमा युट्युब च्यानललाई हेरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दमा अनुरोध गर्दछु कि यस युट्युब च्यानललाई मेरो कथा सुनेर लाइक, सब्सक्राइब र सेयर गरिदिनु भए आभारी रहनेछु। धन्यवाद।
दर्शकवृन्द, फिलिङ्गो कथा सम्बन्धी मेरो कथा वाचनसँगै कथाकारले आफ्नो कथाको औचित्यबारे जुन विचार व्यक्त गर्नुभयो, हजुरहरू सबैले कथालाई बुझ्न सफल रहनुभयो होला भन्ने आशा साँच्दै हजुरहरूको पनि यस्तै रचनाहरू भए स्क्रिनमा दिएको मेल आइडी तथा मेरो वाट्सएप नम्बरमा उपलब्ध गराइदिनु भए म यस मनको कथा कार्यक्रमको माध्यमद्वारा समावेश गरिदिने जानकारीसँगै जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट्स गरी सहयोग पुर्याउनुहुनेछ भन्ने भरोसा राख्दै अर्को हप्ता पुनः यही समय कुनै उत्कृष्ट कृतिलाई तपाईहरू समक्ष पस्कने जमर्को स्वरूप मनको कथा कार्यक्रमको यस आठौं भागबाट म प्रस्तोता मुकेश मुकु शर्मा बिदा लिँदै आफ्नो कुनै भुल त्रुटिहरू भएमा माफीको पनि याचना गर्दै सुन्दै गर्नुहोला मनको कथा कार्यक्रम भन्ने अनुरोधसँगै बिदा लिन चाहन्छु। धन्यवाद, फेरि भेटौँला।